गरौँ जिन्दगी आजको दिन भोलि कहाँ होला। हाम्रो नाम्लो भन्ने चलचित्रको पूर्ण लिम्बू भन्ने हाम्रो सहयोगी, हाम्रो चाहिँ अभियन्ता सर हुनुहुन्छ है, उहाँको चलचित्र हो यो नाम्लो चलचित्रको गीत हो यो को दिन भोलि कहाँ होला। आज एउटा संयोगले हामी यहाँ भेटेका छौँ होइन, भोलि हामी भेट्न सक्छौँ पनि सक्दैनौँ।
कुरा पनि सुन्छु, हर्केले बेची खायो भन्ने खालको सुन्छु। त्यस्तो होइन, यो 20 नम्बरको युवा हामी, म मात्रै होइन, 20 नम्बरको सबै आएको छ। अहिले खैरेको मान्छे आएको छ, सानो खैरे चाँदी बजारको छेउको उता सुहारातिरको मान्छे पनि देखेको छु यहाँ आज आउनुभएको छ। किनभने यो बाटो हो बनाउनु पर्छ भन्ने उहाँ युवाहरूलाई चाहिँ एकदम भित्रैदेखि भएको कारणले अब उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि अहिले बुझिसके मान्छेले।
बजेट जति चाहिँ काप्चाकुच्चो मेयरले खाँदो रहेछ अनि जनताहरूलाई पेलाउँछ, काम गर्ने दुःख दिन्छ अनि भोकले मार्छ, यस्तो यस्तो भन्ने कुरा त्यो होइन।
दुःख दिने।
अब
ए नाति, त्यो मेरो त्यो उयसमा त्यो युट्युबमा होइन होइन, फेरि कलाकारै भइन्छ क्या जस्तो पनि छ है, झन्डै झन्डै लक्षण हेर्दा त।
अरू अब 10तिरकोले स्ट्यान्डबाजी भन्यो, अब मेरो वडा अध्यक्षले चाहिँ स्ट्यान्डबाजी भन्दैन होला, मलाई सकेसम्म लाग्छ स्ट्यान्डबाजी भन्दैन।
हो, अध्यक्षज्यू पनि गइसक्नु भएको छ तर होइन? हो, भन्नुहुन्न।
अध्यक्षज्यूले स्ट्यान्डबाजी भन्दैन, यो भन्दैन, यो त्यो पनि क्यामेरा घुमाउनु भन्नुभएको छ, घुमाएर देखाइदिनुहोस्। अब उहाँहरूलाई त यो याद हुन याद।
अलिकति सुन्नु, अलिकति मेरो कुरा सुन्नु है। के अरे के छ भने यो गीतले भने जस्तै होइन, हामी आज छौँ भोलि छैनौँ है। सुन्नु है यहाँ, सुन्नु है अलिकति, अब भाषण पनि गर्नुपर्छ घरिघरि भन्छ, भाषण त तर गर्नु मलाई आउँदैन फेरि, नेपालमा भाषण गर्नु नजान्ने मान्छे है म। सुन्नु है यहाँ, अब हामी आज छौँ भोलि छैनौँ भन्दैछ गीतले, त्यस्तै हो होइन। सुन्नु, धेरै नहाँसु, सिरियस है, सुन्नु है राम्रोसँग। अब गीतले अहिले के भन्यो भन्दाखेरि, अब एकछिन त्यो ट्र्याक्टर एकछिन यहाँ अलिकति अब दुई चारवटा कुरा बुझ्नुपर्ने पनि भयो, 2 मिनट फेरि। यो हाम्रो गीतले के भन्यो भन्दाखेरि, यो गीत चाहिँ हाम्रो नाम्लो भन्ने चलचित्रको पूर्ण लिम्बू भन्ने हाम्रो सहयोगी, हाम्रो चाहिँ अभियन्ता सर हुनुहुन्छ है, उहाँको चलचित्र हो यो नाम्लो चलचित्रको गीत हो यो, छमछमी नाच्ने खालको। हामी नाच्यौँ, फेरि नाच्ने, नाचेको नाचेको गर्नुपर्छ त्यो त होइन, काम सकिँदैन नाच पनि सकिँदैन, यस्तो हो। राम्रो बुझौँ ल, अब एकछिन, अब राम्रो बुझौँ, राम्रो बुझौँ, एकछिन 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 सर, एकछिन न, आमा यो कतिखेर के गर्ने भन्ने टाइमिङ थाहा नभएर के नेपालीले खतम छ होइन। सुत्ने बेला के अरे फेसबुक चलाइरहेको छ, फेसबुक चलाउने बेला सुत्छ भने जस्तो क्या। राम्रो बुझौँ है, राम्रो बुझौँ है। त्यो ट्र्याक्टर पनि त्यहीँ राख्दै गर्नु एकछिन होइन, 2 मिनट। यो गीतले भने जस्तो होइन, हाँसखेल गरौँ जिन्दगी, आज यहाँ भोलि कहाँ होला होइन, आजको दिन भोलि कहाँ होला। आज एउटा संयोगले हामी यहाँ भेटेका छौँ होइन, भोलि हामी भेट्न सक्छौँ पनि सक्दैनौँ है। विभिन्न परिस्थितिले गर्दा हामी विभिन्न ठाउँमा गएर काम गर्नुपर्ने बाध्यता छ होइन। यहाँ यी भर्ती लाग्न आउनुभएको युवाहरू हुनुहुन्छ, कति भर्ती लागेर जानुहुन्छ होला, सबै नै जानुहोस् भन्छु तर त्यो सम्भव नहोला है। आज हामी यहाँ छौँ, भोलि कहाँ हुन्छौँ होइन, तर जति दिन बाँचिन्छ त्यतिन्जेलसम्म हामीले चाहिँ नि यो देशको लागि केही न केही गरिराख्नुपर्छ, त्यो हो कि होइन? हो, त्यो चिज हो। अब आजको 20 वर्ष पछाडि हाम्रो अनुहार यो धरतीमा नहुन पनि सक्छ, कति मान्छे मरेर गइन्छ आज होइन, कहिले कसको काल कहिले आएको छ, कसको दिन कहिलेसम्म हो भन्ने हामीलाई थाहा हुँदैन होइन। तर यो धरतीमा हामी रहन्जेलसम्म सधैँभरि यसरी नाचिरहन पाऊँ होइन, सँगै मिलेर काम गर्दै सँगसँगै बाँचिरहन पाऊँ भन्ने कामना हामीले राख्नुपर्छ। यो श्रमदान अभियान भनेको खालि ढुङ्गा बोक्ने रहेछ, पाइप तान्ने यति मात्रै होइन, यो भनेको मान्छेलाई मान्छे बनाउने अभियान पनि हो। यो ढुङ्गा र हामीमा के फरक छ भन्दाखेरि हामी सजीव छौँ। हामी सजीव कुन अर्थमा छौँ? बिहान उठ्छौँ अनि यसो चहल पहल गर्छौँ, बेलुका सुत्छौँ, भात खान्छौँ, हिँड्छौँ होइन भन्ने होइन है। हामी कति भावनात्मक छौँ भन्ने कुरा पनि हो। यो देशप्रतिको भावना हाम्रो के छ होइन? यो बिरुवा देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? बगर देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? ऊ त्यहाँ भत्केको त्यो पहिरो देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? ट्र्याक्टर के अरे देख्दा तपाईँलाई माया लाग्छ कि लाग्दैन? त्यो ट्र्याक्टर चलाउने भाइलाई देख्दा माया लाग्छ कि लाग्दैन भन्ने कुराहरू हो। भन्नुको मतलब हामी जबसम्म भावनात्मक हिसाबले देशसँग जोडिँदैनौँ तबसम्म देशको माया लाग्दैन हामीलाई।
यो श्रमदानको अभियान भनेको भावनाको अभियान पनि हो। यो तपाईँको चाहिँ नि कोकाको पाइप हामी देख्छौँ होइन, त्यो यसो एउटा पाइप रहेछ, पानी मात्रै रहेछ भने भौतिकवादी बन्नु हुँदैन। त्यो हाम्रो सपना हो, त्यो हाम्रो भावना हो, होइन र? यहाँ तपाईँ के गर्न आउनु भएको? यहाँ तपाईँले केही पनि पाउनुहुन्न दिनभरि चाहिँ नि होइन, ढुङ्गा बोकेर भन्दा यो देशलाई दिनलाई आउनु भएको छ, त्यो त भावना हो। त्यसले गर्दाखेरि यो गीतले भने जस्तो हामी आज छौँ भोलि छैन, होइन, नहुन सक्छौँ। यो धरतीमै पनि नहुन सक्छौँ, यो देशमा नहुन सक्छौँ। तर जतिन्जेल हामी यो देशमा छौँ, जतिन्जेल हामी यो धरतीमा छौँ, हाम्रो मनमा सधैँभरि होइन उच्च विचारहरू हुनुपर्छ। निकृष्ट विचारहरू हुनु भएन, अब उत्कृष्ट विचारहरू हुनुपर्छ। सहयोग गर्ने, सद्भाव फैलाउने त्यो खालको विचार हाम्रो मनमा हुनु जरुरी छ कि छैन? हो, त्यो भावना छ तपाईँसँग? सबैजनालाई म त्यो भावना, त्यस्ता खालको विचारले होइन अगाडि बढ्नका लागि म अनुरोध गर्न चाहन्छु है। हामी भनेको जनावर होइन, हामी भनेको मान्छे हो। मान्छे भन्ने बित्तिकै होइन हामी अत्यन्तै धेरै यस्ता कुराहरूलाई बुझ्नुपर्छ। नैतिकता, भावना, मानवता हामी हाम्रो छातीभरि बोकेर बाँच्नुपर्छ भन्न चाहन्छु। सबैलाई मेरो अनुरोध छ। धेरै भाषण गरेँ मैले, यो त केही पनि होइन, 10 घन्टा सुनाउनु पर्ने थियो होइन, कान पाकिन्जेल सुनाउनु पर्ने त्यो चिज होइन, त्यो चिज हो। यो इतिहास पनि हो। यहाँ सुन्नु है, अब अन्त्यमा मैले सकेँ। यो इतिहास हो। भोलि हामी सबै बुढा हुन्छौँ, बुढी हुन्छौँ, हुँदैनौँ? बुढाबुढी हुन्छौँ नि त होइन। अनि पछि गएर बुढाबुढी भएर चाहिँ यसो हेर्ने क्या, युट्युबमा यसो हेर्ने होइन, पकुवा खोलामा हर्क साम्पाङ त त्यतिखेर हुँदैन, मरिसकेको हुन्छ होइन। यहाँको केही होइन, मरिसकेको हुन्छ नि, कहाँ सधैँभरि हुन्छ, हुँदैन नि। यहाँ अब भर्खरका युवा युवतीले पछि यस्तो हेर्छ होइन, यत्रो बाक्लो पावरवाला चस्मा लगाएर यसो हेर्छ नातिलाई, यता दाँत हुँदैन, दाँत हुँदैन, त्यो युवा यो भाइ भतिजा दाँत हुँदैन होइन, बुढो यस्तो गर्छ, ए नाति त्यो मेरो उहिलेको है त्यो युट्युबमा लगा त, त्यो हेर्दाखेरि है है अहिलेको यो मसिना नानीहरू होइन, दाँत हुँदैन, अनिसाको पनि हुँदैन, यता आउनु त, हाम्रो सबभन्दा सानो उमेरको श्रमदाताहरू यता आउनु न भनेको, अरे क्या लजाइराख्नु, चोर्नु पो लजाउनुपर्छ, अनैतिक काम गर्नु पो लजाउने हो, यता आउनु, सुम्निमा पनि आउनु। यहाँ हामी विभिन्न तपाईँको उमेर समूहका छौँ श्रमदाताहरू। यी नानीहरू सबभन्दा कलिलो उमेरको नानीहरू है, सबभन्दा पाको पनि हुनुहुन्छ फेरि होइन। 87 वर्षको हाम्रो काजीमान दाई आउनु भएको छैन होला है। बाजेको उमेरको श्रमदाता र नाति र नातिनीको उमेरको श्रमदाताले पनि सँगै हामी श्रम गर्छौँ यहाँ। मुना पनि यता आउनु, तिमी पनि सानो छ, म चाहिँ अलिकति बुढी भयो कि हो, उता कालो मुख गर्दै रहेछ, यता आउनु, यता आउनु, यहाँ आउनु छिटो आइहाल्नु। यी होइन, यी नानीहरू होइन, यहाँ मैले अब भन्नु खोज्दै गरेको कुरा सुन्नु है राम्रो। अब यी नानीहरू पनि होइन, यी नानीहरू पनि भोलि गएर चाहिँ नि बुढी बोजू हुनुहुन्छ नि त होइन, त्यतिखेर ए नाति त्यो मेरो त्यो उयसमा त्यो युट्युबमा होइन होइन, फेरि कलाकारै भइन्छ कि जस्तो पनि छ है, झन्डै झन्डै लक्षण हेर्दा त अरूको जागिर खाइदिन्छ कि जस्तो पनि क्या है। अनि यसो गरेर हेर्दाखेरि दाँत हुँदैन यिनीहरूको पनि हुन्छ त, दाँत हुँदैन होइन, उही त हो पारा, यत्रो बाक्लो पारावाला चस्माले यसो हेर्छ होला, त्यतिखेर रुन्छन् पनि होला, रुँदैन है। हामी यहाँ आधीभन्दा धेरै मान्छे त मरिसकेको हुन्छौँ। त्यो इतिहास बनाउँदैछौँ। यतिखेर पो हामीलाई केही जस्तो लाग्दैन त, ए ढुङ्गा बोकेको छ कि, त्यतिखेर सम्झिनु न, त्यो दिनलाई सम्झिनु। आजभन्दा 25 वर्ष 30 वर्ष पछाडि, आजभन्दा 50 वर्ष पछाडि है, हामी मध्ये कोही मान्छे जीवित हुन्छौँ होला, तर धेरैजसो मान्छे मरिसकेका हुन्छौँ होइन। त्यो जीवित भएको मान्छेले त्यतिखेर युट्युबमा हाम्रो यो अभियानहरू हेर्दाखेरि है कस्तो लाग्छ होला, कस्तो लाग्छ होला? त्यो दिनहरू सम्झिनु भएको छ तपाईँहरूले? म त त्यो भविष्य पनि देख्छु क्या, हेर्छु, आकलन गर्छु। पक्कै पनि रुनुहुन्छ होला है, रुनुहुन्न होला? हो है। हामी केही समयका लागि यो धरतीमा छौँ। जतिन्जेल हामी बाँच्छौँ श्रम गरेर बाँचिरहौँ, जतिन्जेल हामी बाँच्छौँ मिलेर बाँचिरहौँ। यहाँ कुटाकुट गरेर पाउनेवाला केही पनि छैन होइन। यहाँ बाजेर जुधेर अरूलाई गाली गरेर केही हुन्छ यहाँ? हुँदैन। तर मिलेर काम गर्दाखेरि हामी बाटो बनाउँछौँ, हाम्रा विभिन्न खालका छैन होइन संरचनाहरू हामी निर्माण गर्न सक्छौँ।
त्यो चेतनाले सधैँभरि उठेर हामी बाँच्नु, म त्यो भन्न चाहन्छु। यो एउटा इतिहास बनाउँदै गरेको, तपाईँलाई लाग्छ ए खालि ढुङ्गा बोकेको छ के छ भन्ने लाग्छ, यो इतिहास बनाउँदै गरेको। आजभन्दा 30 वर्ष पछाडि, 35 वर्ष पछाडि तपाईँले जब फर्केर हेर्नुहुन्छ, यो एउटा इतिहास हो जुन तपाईँको पसिनाले लेखिँदैछ। आज कुरा बुझ्नुभयो नि, यो तपाईँको पसिनाले लेखिँदैछ। यो इतिहास लेखनमा आउनुहुने सबैजना तपाईँहरू त्यो इतिहासको एउटा एउटा अक्षर हो। हर्क साम्पाङ पहिलो अक्षर हो, दोस्रो अक्षर तपाईँहरू हो, तेस्रो अक्षर तपाईँहरू, चौथो अक्षर, त्यसपछि तपाईँको हजारौँ हजार अक्षरहरूले मात्र एउटा इतिहास लेखिन्छ। त्यो इतिहासको प्रत्येक अक्षरहरू तपाईँहरू हुनुहुन्छ। यति महत्त्वपूर्ण काम हामीले गरिरहेका छौँ। यसलाई यसरी तपाईँहरूले अनुभूत गर्नुहोस्। म त यति भावनात्मक मान्छे हो, म यो ढुङ्गा देख्छु होइन, त्योसँग मेरो साइनो छ जस्तो लाग्छ। माटो देख्छु, त्योसँग मेरो साइनो छ जस्तो लाग्छ। बिरुवा देख्छु, त्योसँग मेरो साइनो छ जस्तो लाग्छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? है, हामी सजीव प्राणी हौँ होइन, हामी बाँचिरहेका छौँ। बाँचिरहनु भनेको चाहिँ सास फेरिरहनु मात्रै होइन है। त्यसले गर्दाखेरि सबै कुराहरू हामीले बुझ्नुपर्छ र त्यसरी देशलाई माया गरेर गरिने अभियानलाई यो श्रमदानको अभियान भनिन्छ। फगत ढुङ्गा बोक्ने भौतिक मात्रै होइन, यो भावनात्मक र सामाजिक होइन मानवीय विकासको अभियान पनि हो भनेर यहाँहरूलाई म बुझाउन चाहन्छु। अब यति भन्नु होला नि, बोल्ने ल नबोल्नु है। Thank you so much. ल धन्यवाद छ सबैलाई। अब फेरि ट्र्याक्टर आइपुग्यो, त्यहाँ ट्र्याक्टर।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर छौँ हामी खोलाको बगरको यो छेउमा किनारामा छौँ र यतिखेर हुनुहुन्छ फेरि जोडिनु भएको छ हाम्रो झगेन्द्र दाजु। दाजु नमस्कार, फेरि पनि नमस्कार।
नमस्ते, ल फेरि पनि नमस्ते।
हामी हजुर माथिबाट तल झरेको छौँ खोलाको बगरमा झर्दाखेरि चाहिँ खोलाइभरि हाम्रो श्रमदान हेर्नु त।
हजुर हजुर, यो हजुर जोस जाँगर यो माथिको दृश्य त मैले हेरिसकेँ।
राम राम, यो चोकको जागर।
माथि चाहिँ खचाखच साँघुरो ठाउँ भएर काम गर्दैछ, माथि पनि भक्काभक खन्नेले खन्दैछ, काट्नेले काट्दैछ है। काट्नेले काटिराख्नु भएको छ, खन्नेले खनिरहनु भएको छ, तारहरू ढुङ्गा मिलाउनेले मिलाइरहनु भएको छ। त्यहाँनिर जेसिबीले माथि पनि दुईवटा जेसिबी हामीसँग छ, टिप्पर तल बसिरहेको छ आपतकालीन अवस्थामा होइन। हामीले जे पर्न सक्छ तत्काल उद्धार गरिहाल्ने भन्ने खालको चाहिँ भन्नाले मान्छे उद्धार होइन कि त्यो चाहिँ खाल्टाखुल्टी केही पऱ्यो भने चाहिँ भरे आवश्यकता पऱ्यो भने माटो भर्नको लागि टिप्पर पनि हाम्रो रेडी छ।
हजुर हजुर,
ट्र्याक्टरहरू देख्न सक्नुहुन्छ खोलाइभरि, जेसिबी पनि एउटा माथि छ एउटा यहाँ छ।
खोलाइभरि जेसिबी होइन?
ट्र्याक्टरहरूले लाँदैछ माथि जम्मा हामीलाई लगभग 40-50 टिप जस्तो माथि चाहिएको छ होइन।
हजुर हजुर,
यो 20 नम्बरको हामीले पहिला यो 20 नम्बर क्षेत्रको चाहिँ किन पनि पहिला आदि मात्रै टिप्न दियो, किन पनि टिप्न नदिएको भन्दाखेरि हो यसरी नै भइपरि आउने अब विगत अवस्थामा हामीले ढुङ्गा हुँदैन, अब हामीले चाहिँ टाढो सतीशाले अथवा केराबारीबाट ल्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले हामीले यहाँ चाहिँ अरू यो विकासको काम अथवा रोडहरू होइन यो एरियाभित्र 20 नम्बरभित्र मात्रै त्यो विषयमा चाहिँ उहाँको अधिकार चल्दैन। यो हाम्रो बाटोघाटोको लागि चाहिँ यो जति पनि अहिले यो चाहिँ यो स्रोत साधनहरू कुद्दैछ यहाँ माथि देख्दै म उता देखाइदिनु होला घुमाएर, यो सबै 20 नम्बरको लागि नै हो।
एकदमै 20 नम्बरको लागि
20 नम्बरको लागि चाहिँ हामीले भित्रैदेखि आफ्नैदेखि चाहिँ यो गरेको हुनाले 20 नम्बरमा विकास हुँदाखेरि हामीले व्यक्तिगत घर बनाउनु अथवा व्यक्तिगत बेची खानुको लागि कसैले चोरी निकासी गर्छ भने त्यसलाई हामी कडा निगरानीमा राख्छौँ। तर यो यसरी विकासको काम हो भने हामीलाई जुनसुकै मिडिया आएर खिच्दा पनि पाइन्छ, हामी खुल्लाम खुल्ला हो। यो 20 नम्बरको चाहिँ विष्णु पादुका मार्ग, विष्णु पादुका उता हाडे दसकटे सुवारा, त्यहाँदेखि त चियाबारी, त्यहाँदेखि जुटपाखरी त्यता हुँदै चाहिँ चावा त्यो हुँदै हुँदै तल चतरा बजारसम्म नै जाने बाटो हो। र अर्को कुरा भनेको तपाईँको यो बाटो भनेको त भन्ज्याङ यहाँदेखि मङ्गलबारे भन्ज्याङ, भन्ज्याङदेखि साँगुरीगढीको चाँदी बजार धनकुटा, धनकुटादेखि आहाले उता खुँडी अनि तातो पानी, त्यसै गोपालपुर, त्यस्तै हुँदै हुँदै यो के भन्छ छेन्ताङ मन्दिरको छेन्ताङको साइड, त्यस पछाडि उता भोजपुरको पनि यो बाटो भएको कृषि सडक। मेयर साहबले अघि नै भन्नुभयो कृषि सडक। अब सो एउटा नयाँ कुरा के पनि आयो भन्दाखेरि खुसीको कुरो यसपालि साउन्ड फ्याक्ट्रीमा पनि पिच बन्दैछ भन्ने कुरा अघि घोषणा गरिसक्नुभयो, त्यसमा धेरै खुसी छौँ होइन।
घोषणा गरिसक्नु भएको छ। हजुर हो, एकदम।
यो तपाईँहरूले देख्नुहुन्छ होला ढुङ्गा मुढा जेसिबी प्रयोग गरेर यो ढुङ्गा माटो कहाँ लाँदैछ भनेर तपाईँले जिज्ञासा छ भने निर्धक्कसँगले म भन्न चाहन्छु 20 नम्बरको बाटो एकदमै जीर्ण अवस्थामा भत्किएकोले त्यसमा चाहिँ तपाईँको 50-60 टिप लाग्ने भएकोले हामीले यो चाहिँ के भन्छ हामीले 65-66वटा जाली लाउनु, घनमिटर जाली लाउनु पर्ने भएकोले यो सबै स्रोत साधनहरू प्रयोग गरेर जनशक्ति प्रयोग गरेर हामीले चाहिँ यो विभिन्न युवाहरूदेखि लिएर विभिन्न 70 प्लसका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ मैले होइन। 20 नम्बरको एउटा स्थानीयवासी त्यहाँको युवा भएर मैले उहाँलाई धन्यवाद दिएन भने फेरि यो चाहिँ हामीलाई यो मन मलाई धन्यवाद नदिई बस्न सकिनँ। त्यो भएर यो हाम्रै लागि हो। अनि यो हामीले मेयर साहबलाई चाहिँ गरेका थियौँ आह्वान, तर उहाँले ढिलै भए पनि गरिदिनु भयो। ठिकै छ, अब हिउँदो महिनामा हामीलाई खास आएको थिएन, बर्खामा आवश्यकताको कुरा हो। उहाँ जेसिबी पनि वहाँनिर प्रयोग गरिरहेको छौँ, हामीले खनिरहेछौँ, बिहानदेखि नै हाम्रो खनिरहेछ।
आउँदैछ।
यहाँको पनि काम गरिरहेको छ, दुईवटा जेसिबी हो, टिपर छ, अहिले टिपर पनि हाम्रो युज हुन्छ एकछिन पछाडि। यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र स्ट्यान्डबाजी भन्नेहरूलाई चाहिँ नि यसले के यो स्ट्यान्डबाजी होइन, यो 20 नम्बरमा अति आवश्यकता बाटो एकछिन भत्क्यो भने तपाईँको चाहिँ आवाज गर्ने यो कृषि सडक हो, तपाईँको चाहिँ मान्छे मात्रै लखर लखर हिँडेर हुँदैन।
साँच्चै माथि हेर्नु त यहाँ पछाडि
मेयर साहबले अघि भनिसक्नुभयो, यहाँ विभिन्न तरिकाले चाहिँ नि कृषिका सामग्रीहरू ल्याउनुपर्छ। यो सहरको धरानको एउटा बजारमा चाहिँ नि विभिन्न तरिकाको चाहिँ नि सागसब्जी लेखेर विभिन्न कुचो, अदुवा, बेसा, अम्ली के भन्छ अम्ली सुक र कुचो एउटै हो। विभिन्न तरिकाको चाहिँ यहाँनिर चाहिँ आउने भएर कृषि बजार भनेर मङ्गलबारे चाहिँ कृषि बजारको हाम्रो माथि कृषि अमरहाटको कृषि बजारको सेकेन्ड बजार हो। फेरि यहाँ यत्रो बजार चल्छ, त्यसैको कारणले पनि मेयर साहब यत्रो उहाँले चाहिँ यत्रो जनशक्ति चाहिँ यहाँ खनाइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिनैपर्छ।
हजुर हजुर
जोसुकै होस्, अब हामीसँग एउटा चाहिँ पार्टीको मान्छे होस् जोसुकै होस् हामीले धन्यवाद दिनुपर्छ, तर मेयर साहब स्वतन्त्र हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
धन्यवाद दिनुपर्छ।
मैले त दिनैपर्छ, किनभने मेरो आह्वान मैले नै धेरै सङ्घर्ष गरेको छु। म पनि अरूकोमा चाहिँ टुहुरा जस्तै भएर अरूकोमा चाहिँ धुस्रो फुस्रो गरेर काम गरेको छु। उहाँहरूले देख्नु भएर नै होला मेरो एरियामा पनि आउनु भएको होइन। त्यसैले गर्दाखेरि आजको यो मान्छेले देख्छ होला सर्दु खोलामा ढुङ्गा टिपेर कहाँ लानु आँटो भन्ने विवाद पहिला पनि थियो। बेसर फ्याक्ट्रीमा के साबुन फ्याक्ट्रीमा ढुङ्गा थुपारेर चाहिँ पर पर टाढा लग्यो, उता धरानको चाहिँ 19 नम्बरतिर पनि लग्यो भन्ने कुरा छ। ठिकै छ, उहाँहरूले लानुभयो, विकास गर्नुभयो होइन, उहाँहरूलाई चाहिँ खास गरी हामीले पठाउनु त नहुने हो। तर पनि हाम्रो मनले चाहिँ के भन्छ भने बेची खानु घर आएपछि बाहे बाटो पुल पुलैसम्म चलाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ भावना हो होइन। वन समुदायले त अब टाढो नपठाउँ भन्ने हो, त्यो सही कुरा हो। अब आफ्नो एरियाबाट चाहिँ त्यसरी पठायो भने भोलि चाहिँ एउटा आफ्नो माताभन्दा बाहिर गइसकेपछि जे पनि हुन्छ, बेचेर खायो कि के गरेर थाहा हुँदैन। तर मेयर साहबको अन्डरभित्र चाहिँ माताभित्र परिसकेपछि त्यस्तो दुई नम्बरै हुन दिनुहुन्न। अब बाटोमै गयो, बाटोमै भयो, त्यो राम्रो लाग्यो, राम्रो पनि हुन्छ। म चाहिँ यो वन समुदाय विभिन्न यो वनले चाहिँ जे कारणमा पनि वनले रोक्छन्। अहिले पनि हामीले त्यहाँ जेसिबी छिराउन नसक्नुको कारण भनेको सानो यस्तो रुखहरू लात्राहरू भएर, रुख अब लात्रा त छैन, सखुवाको रुखलाई लात्रा भनिन्छ। अब विभिन्न बोट बिरुवा भएर भाँच्यो भने भरे चाहिँ विभिन्न मुद्दा मामला पर्छ भनेर हामीले जनशक्ति प्रयोग गरेर श्रमदानहरूबाट चाहिँ गैँती बेल्चा विभिन्न तरिकाको औजारहरू प्रयोग गरेर हामीले त्यसरी चाहिँ अहिले बेस निकाल्दैछौँ। हाम्रो काम हुँदैछ, ग्यापिङ सुरु भएको छैन, अब हुन्छ। अनि यो ढुङ्गाहरू हाम्रो माथि गइसकेपछि हामीले बाँकी रहेको चाहिँ केही चाहिँ यहाँ साबुन फ्याक्ट्रीमा चाहिँ स्टक गर्ने, भोलि आपतकालीन अवस्थामा चाहियो भने खोलामा चाहिँ यो वैशाख जेठदेखि चाहिँ तपाईँको चाहिँ वन कार्यालय अथवा वनले चाहिँ हामीलाई खोलामा चाहिँ त्यतिकै पस्न दिँदैन। त्यसको कारणले चाहिँ स्टक राखिसकेपछि भोलि कुन अवस्थामा चाहिँ आफू भइपरि आउने अवस्थामा चाहिँ यो ढुङ्गाहरू पनि युटिलाइज गर्नुपर्छ भन्ने चाहिँ एउटा मनसायले चाहिँ यो अहिले जुन जनश्रमदानमा उहाँ नाच्दै पनि हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ।
नाच्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, कसैको हात खाली छैन होइन, गीत तरिकाले विकास भइरहेछ।
यो यस्तो छ, यो भनेको काम पनि भइरहेछ, नाचिरहेछ, काम गर्ने रोटेसन हो।
कतिपय हजुर
यो भनेको एकदम फिलिङ्समा डुबेर काम गर्ने हो, कसैलाई मरि मरि एकदम त छैन, काम गर्ने एकछिन नाच्ने फेरि एकछिन काम गर्ने नाच्ने, त्यसरी बिस्तारै काम भयो भने तपाईँको रेगुलर काम हुन्छ। तर एकछिन एकदम हडबडाएर काम गरेर फेरि आधी घन्टा बस्यो भने आधी घन्टा बस्नु र त्यस बिस्तारै काम गर्नु त्यसले जित्छ क्या। त्यसले गर्दाखेरि यो नाच्दै गाउँदै काम गरेको एकदम ठिक छ, तातो काम पनि भन्नुभएको छैन उहाँहरूले। खास गरी यो म विशेष गरी तपाईँहरूलाई के भन्छु भने यो 20 नम्बरको लागि टिपेको जुनसुकै ठाउँमा पनि खोलामा यसरी नगर प्रमुखले चाहिँ ट्र्याक्टर लगाएर चाहिँ ढुङ्गा टिपेर कहाँ बेची खायो भन्ने कुरा पनि सुन्छु, हर्केले बेची खायो भन्ने खालको सुन्छु। त्यस्तो होइन, यो 20 नम्बरको युवा हामी म मात्रै होइन, 20 नम्बरको सबै आएको छ। अहिले खैरेको मान्छे आएको छ, सानो खैरे चाँदी बजारको छेउको उता सुहारातिरको मान्छे पनि देखेको छु यहाँ आज आउनु भएको छ। किनभने यो बाटो हो बनाउनु पर्छ भन्ने उहाँ युवाहरूलाई चाहिँ एकदम भित्रैदेखि भएको कारणले अब उहाँहरूले के बुझ्नु भयो भन्दाखेरि अहिले बुझिसके मान्छेले सत्यको बाटो हिँड्नुपर्छ, राम्रो कामलाई चाहिँ सपोर्ट गरौँ भन्ने भावना भएर युवाहरू सबै आउनु भएको छ, आउनु भएको छ अहिले सबै माथि खन्दै हुनुहुन्छ।
आउनु भएको छ। कतिपय मान्छे तिनै युवाहरूलाई होइन झगडातिर मुद्दा के अरे भनौँ न कुनै पनि एउटा सानो विषय लिएर हुलुङ्गा गर्नेतिर लानुहुन्छ नि त नि।
यो यस्तो छ, अब होल्दुङ्गातिर पनि जानु पर्ने ठाउँमा त जानैपर्छ, म पनि जान्छु, तर होल्दुङ्गा पनि कुन खालको होल्दुङ्गामा जाने भन्ने हो क्या, त्यो आफ्नो चाहिँ नि माइन्ड मेकअप गरेर जाने हो नि त, कुन तरिकाको जाँदा सही हुन्छ, कुनमा जाँदा सही हुँदैन, त्यो हेरेर जाने हो होइन। तर अहिले चाहिँ पार्टीकै मान्छेहरू पनि सबै आएका छन्, सबै पार्टीको सदस्य अध्यक्ष या हाम्रो चाहिँ 20 नम्बरको सदस्यज्यूहरू पनि आउनु भएको छ, महिला सदस्य पनि आउनु भएको छ, मैले अघि देखिसकेँ त्यहाँ सबैजना आउनु भएको छ।
हजुर
त्यसैले गर्दा यो अहिले चाहिँ मान्छेको पहिलाभन्दा केही 20 नम्बरको चाहिँ 20 नम्बरमा पहिलाभन्दा केही परिपक्व युवाहरू पनि अहिले एकदम सक्रिय छन्, अहिले सक्रिय छन्। अहिले मेयर साहबको भिजनमा काम गर्यो भने केही नै चाहिँ हुँदो रहेछ भन्ने चाहिँ उहाँहरू पनि कन्सियस भएर सबैजना आउनुभएको, न त त्यतिकै आउनुभएको होइन। हामी पनि केही गर्नुपर्छ भनेर चाहिँ भित्रदेखि चाहना भएर आउनुभएको छ। 20 नम्बर सकारात्मक भइसक्यो। पहिला चाहिँ पार्टीगत हिसाबले एक अर्कामा मनमुटाव थिए, तर यो 3 वर्ष बित्दै गर्दाखेरि उहाँहरू पनि के चेतना फुल्यो, त्यसको लागि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ। उहाँको चाहिँ युवाहरूलाई, उहाँको चाहिँ यत्रो चाहिँ श्रमजीवी हातहरूलाई उहाँले आउनुभयो, उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद पनि दिनुपर्छ। उहाँहरू जस्तै युवाहरूले नै चलाउने, अब बुढाखाडा भनेको त बिस्तारै बिस्तारै अब भोलि के हुन्छ के हुन्छ के हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यस्तो हुन्छ। अब त्यसले गर्दाखेरि हामीले अहिले जति पनि त्यहाँ ग्रुप भेला, यो ढुङ्गा भेला पारिसकेर ट्र्याक्टर नआएर हो, अब ट्र्याक्टर छैन नि त, ट्र्याक्टर नआएपछि उहाँहरूको चाहिँ थोरै यो चटपटेको रूपमा चियापान कार्यक्रम भने जस्तो यो चाहिँ रेस्ट गर्ने टाइम हो, उहाँ नाच्दै हुनुहुन्छ, उहाँहरू त्यस्तो गर्दै हुनुहुन्छ।
हजुर, रेस्ट गर्ने, एनर्जी बुस्ट गर्नुको लागि एकदमै दाजु।
त्यसैले गर्दाखेरि म सम्पूर्णलाई भन्छु, यो 20 नम्बरको लागि एकदमै श्रमदाताहरू विभिन्न चाहिँ सङ्घ संस्थादेखि आउनुभएको रहेछ, चाहिँ विभिन्न चाहिँ ट्रेनिङ सेन्टरहरूकोबाट आउनुभएको रहेछ, सबलाई धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर, एकदमै
अब हाम्रो 20 नम्बरकै कामको लागि यत्रो आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ दाजु, thank you, धन्यवाद। फेरि पनि हामी जोड्छौँ, धन्यवाद, thank you.
नमस्कार दर्शक महानुभावहरू, र आज हाम्रो श्रमदान हुने ठाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो। र यहाँनिर चाहिँ हाम्रो अब ग्याबिन्जाले तलबाट बुन्नुहुनेछ र यसै गरेर यहाँनिर यहाँको स्थानीयहरू पनि आइसक्नु भएको छ अहिले चाहिँ। र यति भत्किएको छ, यो भत्किएको चाहिँ यहाँनिर आज लगाइनेछ। ल, यतिखेर हुनुहुन्छ हामीसँग भनौँ न सचेत युवा अभियन्ता पनि निकै जोडिरहनुहुन्छ, धरान 20को झगेन्द्र राई दाजु हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै भन्नु पऱ्यो बहिनी। अब
आज यहाँनिर श्रमदान हुने कुरा जानकारी भइसके पछाडि म पनि यहाँनिर आएँ। आज के छ यो श्रमदान यहाँ मात्रै हो कि के छ दाजु, थोरै यस विषयमा जानकारी दिनु न।
अब यो श्रमदान अब हिजो अस्तिको दिन स्टेटस लेख्नु भएको मेयर साहबले होइन, र यहाँको यो जीर्ण अवस्थामा बाटो हिजो पनि मैले भनिसकेको छु।
हजुर।
अब सर्टकटमा यो यहाँ मैले के देखेँ भने तपाईँहरूले त्यो कहाँ काम गर्ने त्यो पनि क्यामेरा घुमाउनु भन्नुभएको छ, घुमाएर देखाइदिनुहोस्। अब उहाँहरूलाई त यो याद गर्नुपर्ने हुँदो रहेछ कि अब मान्छे मात्रै नदेखाउनु, यो देखाउनु भन्नुभएको छ।
हजुर हजुर।
यहाँ मात्रै नभएर तल ढुङ्गा पनि कलेक्सन हुन्छ होला। अब यहाँ मलाई लाग्छ यहाँ मात्रै उयो नभएर तल ढुङ्गा कलेक्सन गरेर तल पनि मेरो विचारमा स्टक रहन्छ होला, मेरो विचारमा, किनभने मान्छे धेरै छ तल, अब यहाँ काम धेरैजनाले गर्नु मिल्दैन, आधी काम गर्ने आधी ढुङ्गा टिप्ने हुन्छ होला।
ए तल हजुरको विचारमा। हजुर हजुर।
अब यहाँ पनि त्यहाँ पनि गर्छ जस्तो मलाई चाहिँ मेरो विचारमा होइन। अब मेयर साहबको विचारमा के छ, मेरो विचारमा त्यो छ। अब खास गरी चाहिँ आज टार्गेट चाहिँ यही सक्ने हो, यही सकिएन भने पनि अब यो अर्को मङ्गलबार शनिबार बिहान कति अब अझै पनि हुन्छ होला। भर्सक चाहिँ अब 65 थान जस्तो जाली छ, त्यो सकिन्छ नै होला।
65 थान, ओहो, घनमिटर, ओहो, हजुर हजुर।
थान भन्दा पनि 65वटा घनमिटर त्यति चाहिँ झरे जस्तो लागेको छ। हिजो हामीले लगभग गन्नु चाहिँ पाएको छैन, त्यति चाहिँ होला।
के छ यो तपाईँहरूले यो माग लिएर जानुभएको थियो कि मेयर साहब सामु, मेयर साहबले आफै देखेर यो गर्नुभयो, के छ दाजु यो चाहिँ?
होइन, यो यस्तो थियो, यो पहिला तपाईँहरू पनि आउनुभएको थियो, यो बाटो नाली सोर्दै थियो नि पोहोर सालको कुरो भनौँ न, अब 81 सालको चाहिँ नि 2-3 महिनाको कुरा हो, 2 महिनादेखि 4 महिनाको।
हजुर।
त्यहाँदेखि यो काम सोर्दै गर्दाखेरि यो पनि भत्किसकेको थियो, जीर्ण अवस्थामै थियो। त्यो अवस्थामा चाहिँ हामीले मेयर साहबलाई प्रत्यक्ष रूपमा यहाँ देखाएर उहाँ भिजिट पनि गरिसक्नु भएको, यो ठाउँमा भित्र सबै हेरिसक्नु भएको छ, उहाँले प्रत्यक्ष रूपमा हेर्नु भइसक्नु भएको। अनि त्यसलाई चाहिँ नि हामी कागज लिएर आउँछौँ कागजी रूपमा भनेर भन्दाखेरि पर्दैन, म गरिहाल्छु भन्नुहुन्थ्यो, तैपनि एउटा फर्मेलिटी पुरा गरौँ न त भनेर एउटा मैले नै चिठी लेख्नु लगाएर एउटा वडाबाट चिठी लेखेर लग्यो। त्यो वडाबाट चिठी लाँदाखेरि चाहिँ के भयो भन्दाखेरि वडाको चाहिँ अलिकति अब त्यहाँको निरीक्षण आउनुपर्ने, निरीक्षण आइसकेपछि हरेक कुरा गर्नुपर्ने होइन, अब त्यो अलिक लामो खेवा जाने भएको र त्यो फेरि मैले व्यक्तिगत चिठी लेखेर चाहिँ नि व्यक्तिगत मैले मेरै नामबाट मैले निवेदन चाहिँ मैले लेखेर दिइसकेपछि तत्काल यो निस्किटीको काम चाहिँ गरिहाल्यौँ। तपाईँको 48-50 टिप्पर हालिहाल्यौँ होइन, टिपा हालिहाल्यौँ। अनि बाँकी रह्यो यो बाँकी थियो, यो पनि गर्ने भन्ने कुरा थियो। तर यो सँगै मैले के पनि लगेको थिएँ भने यो तर तल के भन्छ साबुन फ्याक्ट्री उतापट्टिको पुलको त्यो चाहिँ के भन्छ पिलर चाहिँ भत्किँदै थियो, त्यस पनि हामीले त्यो मेयर साहबलाई कुरा राखेका थियौँ।
पिलर।
त्यो पनि उहाँले अब हामीले त्यो एउटा अनि बेसार फ्याक्ट्री एउटा होइन, अनि यो जम्मा 3टा ग्याबी त्यो लाँदाखेरि के भयो भने हामीले अब हामी उहाँले के भन्यो भने हामी जाली चाहिँ दिन्छौँ, ठिकै छ, तपाईँहरू त्यहाँको युवाहरू भेले मिलाएर लाउनुहोस् न त जनश्रमदानबाट भन्दाखेरि। अनि अब हाम्रोमा त जनश्रमदान गर्न सकिँदैन किनभने गाउँ पातलो छ, फेरि यही माथि अब कृषकहरू गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, अब विभिन्न चाहिँ काम गर्नु चाहिँ अब मेलापात गर्नुहुन्छ, घाँस दाउरा गाईबस्तु चराउनु पर्ने हुन्छ, फेरि नानीहरू स्कुल पनि पठाउनु पर्ने हुन्छ, खानाहरू बिहान बनाउनु पर्ने हुन्छ, खाजाहरू होइन।
हजुर हजुर।
अलिक भौगोलिक हिसाबले पनि टाढो आउनुको लागि अब झन्डै एक दिनै लाग्छ होइन। अब साधन नहुनेले त एक दिनै लाग्छ। अब त्यो गर्न सकिँदैन, बरु तपाईँको अब श्रमदानबाट नै एक शनिबार मिलाएर यसरी दिनुहोस् भन्दाखेरि उहाँ तल ठिक अब त्यो पनि सोचौँला भन्नुभयो, उहाँले दिन्छु भन्नुभयो होइन, सोचौँला ठिक छ त्यो पनि भनेर भन्नुभएपछि तलको दिनुभयो, पुलको पनि लगायौँ हामीले, झन्डै 55 थान कि 60 थानै लगाएको त्यहाँ पनि हो होइन।
हजुर हजुर।
अनि बेसार फ्याक्ट्रीमा पनि हामीले धेरै नै लगायौँ। त्यस पछाडि त्यो त्यहाँ एक शनिबार त्यहाँ बेसार फ्याक्ट्रीमा एक शनिबार, यो चाहिँ थाँती रह्यो। थाँती रह्यो किन भन्दाखेरि अब बर्खा कटिको, बर्खा कटिसकेपछि तपाईँको भल पनि आएन, यो बाटो क्षति पनि भएन, त्यतिकै रहिरहेको। अब फेरि हिजो अस्ति पानी पर्न थालेपछि तपाईँको चाहिँ क्षति हुन थालेपछि तत्काल यसलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अनि अध्यक्षज्यूले पनि अब के गरौँ त भनेर सोद्धाखेरि अध्यक्षज्यूले यो चाहिँ गएर तल मेयर साहबसँगै कुरा गरेर चाहिँ श्रमदानबाट लगाइदियो भने राम्रो हुने थियो भने उहाँको पनि भित्री चाहना त्यही भएपछि चाहिँ नि मलाई चाहिँ रिक्वेस्ट गर्नुभयो धेरैचोटि।
हजुर हजुर।
अनि म भ्याएको थिइनँ। अब हिजो अस्ति चाहिँ मैले यो तपाईँको अर्को निवेदन लिएर जानेवाला थिएँ, लिएर जाँदै गर्दाखेरि चाहिँ तपाईँको के भयो भने अध्यक्षज्यूले पनि आज भ्याइन्छ भने तल मेयरलाई भेट्न जानुपर्ने भयो, अस्तिको कुरा लिएर जाउँ भनेर भनिसकेपछि ठिक छ म नगरपालिका जाँदैछु, यो मिस्किटीको विषयमा अब खोला बन्द हुन आँटिसक्यो, यो वैशाखभरिमै हामीले लाउन पायो भने चाहिँ बाटोघाटोको खाल्टाखुल्टी पुर्नु पायो भने वनहरूसँग धेरै सम्झौता गर्नुपर्छ यो तपाईँको जेठदेखि उता, अनि वैशाखमै हाल्नु पाए हुन्थ्यो भनेर मैले जाँदाखेरि अध्यक्षज्यूले पनि ठ्याक्कै मलाई बाटोमै भेट्नुभयो। अब घरमा पनि होइन, बाटोमा भेटेर चाहिँ आज छ टाइम छ भने जानु पर्थ्यो, तलको त्यो जीर्ण अवस्था भयो। अस्ति दिएको निवेदन कहाँ कसकोमा छ, के छ, मेयर साहबसँग छ कि हाम्रो कमल प्राविधिक कमल राईसँग छ कि उता चाहिँ हाम्रो भेषराज सरसँग छ कि कहाँ छ, त्यो खोजी निन्दा गर्नु पऱ्यो भन्ने विषय भइसकेपछि ठिकै छ म जाँदैछु त्यहीँ आउनुहोस् भनेर चाहिँ मैले उहाँलाई चाहिँ उहाँ गइसकेपछि फोन गरेँ, उहाँ पनि आउनुभयो। अनि त्यो विषयमा सल्लाह गरेर मेयर साहबलाई हामीले दुई वडा अध्यक्षज्यू र मैले नै भनिसकेपछि अनि मैले चाहिँ खास चाहिँ मिस्किटीको लागि निवेदन लगेको थिएँ। त्यो निवेदन चाहिँ उहाँले के भन्छ, यही सोच्नु भएछ पर्दैन भाइ भोलि फोन गर्नु भन्नुभयो मलाई चाहिँ होइन, पर्दैन फोन गर्दा हुन्छ किन दुःख पाउनु भएको भन्नुभयो। मैले त मिस्किटीको निवेदन दिएको थिएँ, त्यो मिस्किटीको निवेदन चाहिँ उहाँले यो जालीको भनेर लिनु भएन, त्यो जाली निवेदन चाहिँ मैले राखिरहेको छु, भोलि आइतबार फेरि मैले जान्छु मिस्किटीको लागि, यो चाहिँ उहाँले पहिला नै गर्छु भन्नुभएको थियो। श्रमदान नै यो हातै जोडेर हामीले मागेको हो, मैले नै मागेको हो, अरूले भन्दा पनि मैले मागे पनि अरूले मागे सरह नै हो, स्थानीयवासी 20 नम्बरले माग्ने हो होइन।
ओहो ओहो। हजुर हजुर हजुर। ओहो।
त्यसैले गर्दाखेरि मैले मागेको पनि जायज कुरा हो भने 20 नम्बरवासीको लागि हो। अहिले जुन अहिले युवाहरू जुन 20 नम्बरको युवाहरू सबै सक्रिय युवाहरू नै हुनु, उनीहरू जति पनि अब उहाँ व्यस्तताको कारणले हुँदा हुँदा पनि उहाँले श्रमदान गर्नुपर्छ भनेर सबै युवाहरू आउने।
ओहो।
र अब अति जीर्ण अवस्था भएपछि यस्तो पनि कुरा आएको थियो कि म मार्फत मलाई के भनेको थियो भने साथीहरूले, यहीँ साथीहरू हुनुहुन्छ अहिले, अब भएन भने हामीले दुःख सुख जाली दियो भने लगाउन त भन्ने कुरा, त्यो अप्ठ्यारो ठाउँ भएर हामीले सानो छ सकिँदैन, यो एक श्रमदान तलबाट ल्याउनै पर्छ होला, अब जे जस्तो भए पनि एकचोटि रिक्वेस्ट गरौँ भन्ने भावना भएर मेयर साहबकोमा हामी योभन्दा 2 दिन अगाडि हिजो अस्ति 2 दिन 3 दिन 2 दिन अगाडि 3 दिन अगाडि त हामी गएको थियौँ नगरपालिकामा।
एकदम बाटो सानो छ होइन?
त्यो उहाँले चाहिँ घोषणा भोलिपल्ट चाहिँ घोषणा गरिहाल्नुभयो, 20 नम्बरमा चाहिँ विष्णुपादुका जाने बाटोमा चाहिँ नि जाली चाहिँ प्रोटेक्ट लाउनु पर्ने छ, त्यहाँ चाहिँ सबै सम्पूर्ण उपस्थित भयो।
ओहो।
विशेष गरी विष्णु पादुका 20 नम्बर वार्ड नम्बर 20का स्थानीय युवाहरूलाई चाहिँ नि टार्गेट गर्दै चाहिँ आइदिनु होला भनेर भन्नुभएको थियो उहाँले। त्यसले म त खुसी छु, यो एउटा नभई नहुने यहाँ विभिन्न गाडीहरू पनि लडी झरे हुनाले अब यो राति हुँदा हामी पनि हिँड्दैछ, हुन त हामी यहीँको लोकल मान्छे, हामीलाई त अब कहाँ के थाहा हुन्छ होइन, तर अब नयाँ नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ दुर्घटना नहोस्।
त्यति लेख्दाखेरि तपाईँहरू खुसी हुनुभयो हो, अब चाहिँ बन्यो हो। थाहा हुन्छ होइन?
एउटा विष्णु पाउ मन्दिर, विष्णु पादुका मन्दिर बाटो हो, त्यो मन्दिर यात्रा तीर्थयात्रा गर्ने अथवा यात्रा अथवा चाहिँ भिजिट गर्न आउने मान्छेहरू चाहिँ दुर्घटनामा नपरोस् भन्ने विशेष गरी त्यो एउटा।
अब मन्दिर जाने बाटो होइन?
अर्को पाटो भनेको यहाँ सासाना बालबालिका चाहिँ नर्सरीमा पढ्ने यो धरानै जान्छ, यहाँको अहिले विष्णु पादुका मन्दिरसम्म एउटा बस जान्छ भिक्टोरी स्कुलको। मैले उहाँहरूलाई पनि फोन गर्न बिर्सेँ, उहाँहरू पनि यहाँ आउनु जरुरी छ र यातायातको मान्छेहरू पनि आउनु जरुरी छ। यो भालढुङ्गाको चाहिँ झन्डै बरडाँडा छेउसम्म जान्छ भिक्टोरी स्कुलको गाडी, अनि त्यसको लागि पनि मैले मिस्किटीहरू अब खाल्टाखुल्टीमा पिचै गर्न नसके पनि यसो अलिकति खाल्टाखुल्टी चाहिँ टालटुल गरौँ भन्ने भावनाले गएको थिएँ। अब त्यही भएर म यो स्कुलको पोहोर साल चाहिँ उहाँले सहयोग गर्नुभएको छ भिक्टोरी स्कुलले पनि 5000 होइन। आज चाहिँ मैले फोन गर्नु पाइनँ, गरिनँ पनि, याद पनि भएन, सम्झिँदा सम्झेको थिएँ। तर उहाँहरूको पनि भन्यो भने उहाँहरूबाट पनि चरम साँझ आउनुहुन्छ, अब यहाँ नभए कुनै ठाउँमा आउनुहुन्छ होइन, उहाँहरू आइराख्नुहुन्छ, भिजिट आउनुहुन्छ, यहाँ माथि चाहिँ बाटोघाटो हेर्नु आउनुहुन्छ, उहाँहरूलाई पनि सम्झेको छु, उहाँहरूले पनि पोहोर गर्ने भएको छ होइन।
ओहो।
अब आउने सालहरूमा गर्नु होला, अब पनि गर्नु होला। यो भिडियो मार्फत देख्नुभयो भने तपाईँहरू पनि आएर यसो एउटा ढुङ्गा भए पनि उचालिदिनु होला होइन।
एकदमै दाजु होइन?
मैले यो भन्न चाहेँ।
हो हो।
र विशेष गरी अब छोटकरीमा भन्नुपर्छ, अब काम पनि तल सबै चाहिँ नि अब आज एमटी ट्रेनिङ सेन्टरको होला होइन, थुप्रै युवाहरू पनि एक गाडी नै आएको देखेँ मैले।
हजुर।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। के भन्छ, उहाँहरू आउनुभयो, धेरै धेरै धन्यवाद दिनुपर्छ यो युवाहरूलाई। उहाँहरू चाहिँ अब एउटा लाउरे ब्रिटिस सिङ्गापुर जस्तो चाहिँ पुलिसहरूमा चाहिँ भिड्नका लागि चाहिँ उहाँहरूले चाहिँ धेरै मिहिनेत गर्नुभएको छ। यहाँ विष्णु बाबु भगवान्को चाहिँ एउटा होइन आशिष लागोस्, उहाँहरूले यो काम गरेको पुरा होस्, मेरो त चाहना त्यही हो नि।
आशिष लागोस्, हो, उहाँले सोचेको कामहरू पुरा होस्, भर्ती लागोस् होइन।
म मात्रै गरी खाउँ भन्ने होइन, उहाँहरूको चाहिँ भविष्य फलोस् फुलोस्, राम्रो होस् होइन, भगवान्ले रक्षा गरून्।
हजुर, हो,
उहाँहरूले यो यहीँ काम गर्नु आउनुभएको होला, अब युवाहरू लक्का जमाउनु आउनुभएको छ, उनीहरूको पनि सपना होला, सपना साकार होस् भन्न चाहन्छु है।
हो,
त्यही भएर अब केही समय पछाडि काम हुन्छ, अहिले हतार नगरौँ, बिस्तारै काम भनेको बिस्तारै गर्ने हो, बाँकी रहे केही हुँदैन, फेरि हामी अर्को शनिबार अथवा अर्को केही समय 2-4 घन्टा टाइम दिएर गर्न सकिन्छ।
हजुर, हो,
अब हतार अहिले नै गरेर काँचै खाएर काँचै मर्नुपर्छ भन्ने चाहिँ होइन, बिस्तारै गर्ने, राम्रो गर्ने, गरेको काम दिगो होस् भन्ने हो।
हो, एकदमै दाजु। र आज 10 अब भर्खरै तत्कालै अवस्थामा 10:16 हुँदै आज 20 नम्बर आइपुगेको छ श्रमदाताहरू।
हजुर, 10 पछाडि 16, 16 पछाडि उता खत्रीधारा पनि गयो होला।
हजुर हजुर,
खत्रीधारा पनि गएपछि उतापट्टि अनि 20 नम्बरमा पनि आयो। यसै गरी अब बजेट नहुँदाखेरि, बजेट हुने त अब मान्छेले प्रायः कमेन्टमा केही गरेको छ, कमेन्टमा मात्रै नभएर बाहिरी मुखले पनि प्याट्टै भन्ने गरेको सुनेको छु। बजेट जति चाहिँ काउचा कुचो मेयरले खाँदो रहेछ, अनि जनताहरूलाई पेलाउँछ, काम गर्ने दुःख दिन्छ, अनि भोकले मार्छ, यस्तो यस्तो भन्ने कुरा त्यो होइन।
दुःख दिने,
अब काम गर्दाखेरि मान्छे मरिँदैन, खान नपाएर चाहिँ मान्छे मरिन्छ होइन। त्यसैले गर्दाखेरि काम गर्ने हो, सबै युवाहरू पनि आउने हो। यहाँ सिपहरू सिक्न पाइन्छ। यहाँनिर एउटा स्कुलिङ जस्तै स्कुलिङमा स्कुल मात्रै सिकाउँछ, पढ्नु मात्रै सिकाउँछ, यो व्यावहारिक कुरा सिकाउँदैन। थ्योरी र प्र्याक्टिकल दुवै गर्नुपर्छ होइन।
प्र्याक्टिकल भयो, हो,
त्यो तरिकाले जाँदाखेरि राम्रो हुन्छ हामीलाई। त्यही भएको कारणले चाहिँ अब यो काम अहिले गर्ने हो, अब यो गर्नु पनि पर्छ। अब मान्छेहरूले सोच्छन् होला यो खासै यो गरेर स्टन्टबाजी गर्ने, यो स्टन्टबाजी होइन, यो आवश्यकता हो। यो 20 नम्बरको चाहिँ आवश्यकता हो।
आवश्यकता हो, हो,
अरू अब 10तिरकोले स्टन्टबाजी भन्यो, अब मेरो वडा अध्यक्षले चाहिँ स्टन्टबाजी भन्दैन होला, मलाई सकेसम्म लाग्छ स्टन्टबाजी भन्दैन।
हो। अध्यक्षजी पनि गइसक्नु भएको छ तर होइन, हो, भन्नुहुन्न, आफै माग लिएर जानु भएको छ होइन।
अध्यक्षज्यूले स्टन्टबाजी भन्दैन, यो भन्दैन, यो मैले अब किन यो उहाँहरूलाई चाहिँ एकदमै भित्रैदेखि चाहिँ पीडा भइसकेपछि अब मैले गर्न नसक्ने, म चाहिँ वडामा छैन, जनताले मलाई भने उहाँले पहिलाभन्दा अब पहिला चुनाव जित्दै गर्दाखेरि वडा अध्यक्ष जित्दै गर्दाखेरिको उहाँको मनसाय र अहिलेको मनसाय फरक छ, फरक छ।
फरक छ, ओहो,
मैले बुझिसकेको छु भन्नाले पनि उहाँको हेराइ दृष्टिकोण अहिले चाहिँ केही परिवर्तन भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ अहिले। अब अरू वार्डले जस्तो 17को चाहिँ अनि उता 10कोले जस्तो त्यस्तो भन्दैन जस्तो लाग्छ, नभन्नु पर्ने, भन्दैन आउनुभएको छ, उहाँको हात हुँदैन, उहाँको छोरा पनि यहाँ आइराख्नु भएको छ, छोरा आउनुभएको छ।
सकारात्मक हुनुहुन्छ। त्यही त आज श्रमदाताज्यू आउनु भएको छ। हो, हजुर, ए हजुर हजुर,
त्यस्तो उहाँले त्यस्तो नकारात्मक सोच राख्नु हुँदैन। धरान जसको जस्तो चाहिँ उहाँले अहिले भन्नुहुन्न, यो चाहिँ 100% भन्नुहुन्न, त्यस्तो चाहिँ उहाँले मनसाय लिएर आउनुभएको छैन, नत्र भने त्यसरी उहाँ कहाँ आफै उपस्थित हुन्छ होइन, आउँदैन।
हो, त्यही त हो नि, एकदमै हाम्रो
अब उहाँलाई पनि त यो गर्नै पर्छ भन्ने एउटा हुटहुटी भएर नै त उहाँ पनि एउटा सामेल हुनुभएको हो नि त।
गर्नुपर्छ। हो,
त्यसले गर्दाखेरि उहाँले त्यस्तो भन्नुहुन्न।
एकदमै दाजु।
अब अरू वार्डले जे भनौँ भन्न पनि पाइन्छ, त्यसरी भन्यो भने त एउटा हाइलाइटमा आउने कुरा हो होइन। कुनैले एउटाले कुनै नराम्रो भन्यो भने त्यो पनि एउटा कन्टेस्ट नै बन्ने हो, एउटा मिडियाकर्मीको लागि र एउटा नगर प्रमुख र अध्यक्षको लागि पनि राम्रै कुरा हो। त्यसले गर्दाखेरि मान्छेले त्यो भयो भने चाहिँ मान्छेको चेत पनि खुल्छ है, एउटा चेत पनि खुल्छ।
ओहो,
र अब युवा जस्तो मान्छेहरू चाहिँ यहाँनिर सक्रिय भएर आउनुपर्छ, यहीँ मात्रै होइन जुनसुकै ठाउँमा पनि अब 20 नम्बरमै आउनुपर्छ, मेरोमा काम गर्नुपर्छ भन्ने त मेरो एरियामा त होइन।
हजुर हजुर, हो।
आइसकेपछि सिप सिक्ने पनि एउटा शिक्षा पनि लिने ठाउँ, यो हासिल गर्ने ठाउँ है, यो यसरी हो। त्यो गर्दाखेरि चाहिँ त्यसरी गरौँ अब होइन। यो सर्टकटमा यति नै भनौँ, अब भरे काम हेरौँ, यो बोलेर मात्रै हुँदैन, धेरै बोलेको फेरि काम हुँदैन भन्छ नि त।
काम हेरौँ, त्यो हामी पछाडि पनि हजुर बोलेर मात्रै हुँदैन, काम हुँदैन होइन, हामी पछाडि जोडिन्छौँ पनि होइन दाजु।
त्यसले गर्दाखेरि भरे फेरि यहाँ हेरौँ न अब के कसरी हुन्छ।
हजुर, हो, अब अहिले यस्तो छ होइन।
हामीले
ओहो,
सुरुवात र अन्तिम चाहिँ राम्रो भयो भने सबै राम्रो हुन्छ भन्ने एउटा छ है।
एकदमै दाजु, ओहो, हजुर,
त्यसको लागि अब तपाईँले पनि यो दुई चारवटा कुरा राखिदिनु भयो भने धेरै धेरै धन्यवाद।
हुन्छ दाजु, हो,
यस्तै हो, भरे अब गर्दै जाउँ, हेरौँ होइन, अनि गरौँ न ल।
गर्दै जाउँ, त्यसपछि हामीले हेरौँ, अनि त्यसपछि फेरि पनि पछाडि लास्टमा हामी देखाउनेछौँ होइन। ओहो, र दाजु जोडिँदै गरौँला। Thank you दाजु, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। र यहाँनिर हाम्रो स्थानीयहरू आइसक्नु भएको छ र यहाँनिर चाहिँ अब कति थान भन्नुभयो दाजु? माथि चाहिँ यहाँनिर ग्याबिन जाली लाउनका लागि तयारी गर्दै हुनुहुन्छ र मेरो साथ पनि आउँदै हुनुहुन्छ।
जस्तै एउटा त्यसमा म 19 वर्ष नोकरी गरेर त्यहाँदेखि मैले आफ्नो स्वइच्छाले म पेन्सन आएको हो। अनि जस्तो यो army in the contemporary world भनेर हामीहरूलाई सिकाउँछ, त्यो चाहिँ संसारमा कसरी लडाइँ भयो, के के भयो, कसरी भयो, आर्मी संसारमा कसरी, यो चाहिँ 1988 सालमा आर्मीहरू कसरी के अरे डिप्लोइमेन्ट भन्नाले कहाँ कहाँ कसरी राखेको छ भन्नेहरू पनि मैले पढ्नु पाएँ, सिक्नु पाउँदाखेरि। जस्तै एउटा टापुमा 4 जना मात्रै सिपाही बस्छ, त्यहाँ चाहिँ सबमेरिन, ब्रिटिसको सबमेरिनको व्यक्तिहरू गएर त्यहाँनिर उनीहरूले छुट्टी मान्दो रहेछ। हो त्यस्तोहरू सबै मैले बुझ्दाखेरि, तर त्यो सजिलो थिएन। म रातभरि पढेर बिहान क्लासरुम जाँदाखेरि मैले यसो गर्थेँ, म निन्द्रैमा छु कि जिउँदो म जाँदैछु भनेर म विचार गर्थेँ। म निकै त्यस्तोमा चासो दिन्छु कि। तर नेपालको स्थिति अहिलेको राम्रो छैन, तर हाम्रो नेताहरूले, हाम्रो लिडरहरूले राम्रो गर्यो भने नेपाल डेभलप गर्नु सजिलो छ, सुन्दर छ।
हर्क साम्पाङ भन्छ नि, मेरो भिजनमा हिँडेन भने देश बन्दैन भन्नुहुन्छ नि।
त्यो त मूर्खता हो। भिजन भनेको एकजनाको भिजनले देश बनिँदैन। अब मेरो भिजनले खेती लाउने होला होइन, तर खेती लाएर मात्रै पनि डेभलप हुँदैन नि त। मार्केटिङ त चाहियो नि, उत्पादन भएपछि मार्केटिङ के अरे बजार चाहियो, बजारले मात्रै हुँदैन, उत्पादनै छैन होइन। त्यसो भएर यो नेता जतिहरू सबै मिलेर होइन एक भएर मात्रै डेभलप हुन्छ देश चाहिँ। तर अनि विदेशमा जति छ नि हाम्रो साथीहरू, अहिले युकेमा एउटा घर।
ल, यसै गरेर यहाँका स्थानीयहरू जोडिसक्नु भएको छ र म तल जान्छु फेरि पनि।